सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको बढुवा सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? गृह सचिव। सशस्त्र प्रहरी बलको सबैभन्दा पहिलो स्थापना भएको गुल्म कुन थियो? बाघभैरव गुल्म। सशस्त्र प्रहरी कन्डिसन समितिको अध्यक्ष को हुन्छ? सशस्त्र प्रहरी नायब महानिरीक्षक। सशस्त्र प्रहरी बल नेपालको दरबन्दी सङ्ख्या कसले निर्धारण गर्दछ? नेपाल सरकार। सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त दिन न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनु पर्दछ? 18 वर्ष। सशस्त्र प्रहरी विशेष अदालतले मुद्दामा साँची बुझेको मितिले सामान्यतया कति दिनभित्र मुद्दाको कारबाही किनारा गर्नु पर्दछ? 90 दिनभित्र। सशस्त्र प्रहरी बल सीमा सुरक्षा विभागको विभागीय प्रमुख को रहने व्यवस्था छ? सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। सशस्त्र प्रहरी कर्मचारीले सेवा अवधिभर कति पटक प्रसुति स्याहार बिदा पाउँछन्? 2 पल्ट। सशस्त्र प्रहरी कर्मचारीले नियुक्ति लिएको कति वर्षसम्म नोकरी छाड्न पाउँदैनन्? 5 वर्ष। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा नेपाल सरकारले कुन कुरा आधार मान्ने व्यवस्था छ? ज्येष्ठता र कार्यकुशलता। सशस्त्र प्रहरी ऐन 2058 को कुन दफामा विभागीय सम्बन्धी व्यवस्था गरिएको छ? दफा 19 मा। सशस्त्र प्रहरी विशेष अदालतमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। सशस्त्र प्रहरी विशेष अदालतमा अध्यक्ष को रहने व्यवस्था छ? न्याय सेवाको विशिष्ट श्रेणीको अधिकृत। राजपत्र अलङ्कृत सशस्त्र प्रहरी कर्मचारीले अध्ययन बिदा लिन कसको पूर्व स्वीकृति चाहिन्छ? सशस्त्र प्रहरी महानिरीक्षकको। राजपत्राङ्कृत सशस्त्र प्रहरी कर्मचारीले अध्ययन बिदा लिन कसको पूर्व स्वीकृति लिनु पर्दछ? नेपाल सरकारको। सशस्त्र प्रहरी परिचरको अवकाश हुने उमेर हद कति हुन्छ? 55 वर्ष। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार श्रेणीविहीन पदमा कतिवटा ग्रेड हुन्छन्? 5 ग्रेड। सशस्त्र प्रहरी बल नेपाल सङ्गठनको प्रमुख को रहने व्यवस्था छ? यदि यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। Thank you for watching. Jay Nepal.